जीवनमा सफल हुने र असफल हुने थुप्रै कारणहरू हुन्छन् र तीमध्ये असफल हुने केही कारणहरू तपाईँलाई बुझाउँदैछु मैले। तपाईँ यदि धेरै निन्द्रालाई नै प्रायोरिटी दिनुहुन्छ, हरेक समय तपाईँलाई निन्द्रा लाग्छ भने तपाईँ सफल बन्न सक्नुहुँदैन, किनकि काम गर्ने बेलामा तपाईँ सुतिराख्नु भएको छ। नम्बर 2, यदि तपाईँलाई साँच्चीकै यदि सजिलै रिस उठ्छ, कुनै पनि कुराले तपाईँलाई इरिटेट गर्छ भने पनि तपाईँ सफल बन्न सक्नुहुँदैन। यो एङ्गर इस्युलाई जति सक्यो त्यति छिटो कन्ट्रोल गर्नुहोस्। नम्बर 3, तपाईँ कुनै पनि कुरामा रिस्क लिनका लागि डराइराख्नु भएको छ, कुनै पनि काम गर्नुभन्दा 100 पटक सोचेर त्यसमै अल्झिराख्नुहुन्छ भने पनि तपाईँ सफल बन्न सक्नुहुँदैन। रिस्क लिनुपर्छ अनि बल्ल पो थाहा हुन्छ मैले के कुरा एचिभ गर्छु, गर्न सक्छु, सक्दिनँ। तर रिस्क जहिले पनि क्यालकुलेटेड हुनुपर्छ है, कति मैले बियर गर्न सक्छु, मेरो रिस्क टेकिङ एबिलिटी कति छ, त्यही अनुसारले रिस्क लिनु होला। र हरेक पटक तपाईँलाई टायर्ड फिल हुन्छ, अल्छी लागेको जस्तो महसुस हुन्छ भने पनि तपाईँ सफल बन्न सक्नुहुँदैन। त्यसैले एक्सर्साइज गर्ने बानीको विकास गर्नुहोस्, मजासँगले आफूले आफूलाई हेल्दी बनाउनुहोस्। Number 5, last but not the least, कुनै पनि पास्ट मिस्टेकहरूबाट, पास्टको समयमा भूतकालमा तपाईँले गरेका आफ्ना गल्तीहरूबाट तपाईँले कुनै पनि लेसन सिक्नु हुँदैन र पटक पटक त्यही गल्ती दोहोऱ्याउनुहुन्छ भने तपाईँ जीवनमा प्रोग्रेस गर्न सक्नु हुँदैन। त्यसैले 5वटा कुराहरूलाई जति सके छिटो बुझ्नुहोस् र त्यसमा काम गर्नुहोस्। जिन्दगी सरल छ।